दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिको बारेमा, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको बारेमा र बालुवाटारमा भर्खरै बैठक सकिएको छ सचिवालयको बैठक। तर सचिवालयको बैठकले पनि आज कुनै निर्णय गर्न सकेन। सचिवालयको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो युरोप भ्रमणको बारेमा यति वृत्तान्त बताउनु भयो, तर पार्टीको आन्तरिक द्वन्द्वको बारेमा, व्यवस्थापनको बारेमा चाहिँ आजको बैठकमा पनि केही हुन सकेन, राजनीतिक प्रतिवेदन पनि पेश हुन सकेन भनेर झलनाथ खनालले अहिले भर्खरै मलाई जानकारी दिनुभएको छ। र आजको बैठकको बारेमा हामीले जसरी समीक्षा गर्ने, विश्लेषण गर्ने भनेर भनेका थियौँ, बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकको निर्णय तर आज केही नभइसकेपछि आज हाम्रो कार्यक्रममा जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समग्र राजनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब मुलुक कता जाला त? दुईटै मतको सरकारले किन जनताको मन जित्न सकेन, किन भ्रष्टाचार रोक्न सकेन, किन सुशासन दिन सकेन? सबैको ध्यान केपी शर्मा ओलीतिर छ, तर उहाँ किन सफल प्रधानमन्त्री बन्न सक्नु भएको छैन? आजको कार्यक्रममा हामी समग्र केपी शर्मा ओलीको नेतृत्वको सरकार, नेपाल कम्युनिस्ट पार्टीको भविष्य, प्रचण्ड र केपी शर्मा ओलीको बीचमा भएको सहमति आलो पालोको बारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। सीपीजी, बालुवाटारमा भर्खरै बैठक सकिएको छ, सचिवालयको बैठक, कुनै निर्णय भएन, किन सहमति हुन सकेको छैन केपी शर्मा ओली र प्रचण्डको बीचमा?
बहुत बहुत धन्यवाद, नमस्ते। मैले पनि सुने। वास्तवमा पार्टीको एकीकरण नै निश्चित सिद्धान्तको आधारमा भन्दा पनि स्वार्थलाई व्यवस्थित गर्नको निम्ति बनेको थियो हो र रहेछ भन्ने कुरो प्रष्ट भइसकेको छ। किन एकीकरण भएको एक वर्ष नागेर यतिसम्म आइसक्दा पनि उहाँहरूको बिचमा त्यो एकीकरणको सिद्धान्त के हो, त्यसको राजनीति के हो भन्ने पनि पारित छैन, होइन? र केन्द्रका केही प्रान्तका केही कमिटीगत कुराहरूमा निर्णय भए पनि भुइँ तहसम्मका एकीकरणको कुरा टुङ्गिया छैनन्, वर्गीय सङ्गठनका कुराहरू टुङ्गिया छैनन् र अरू धेरै नेताहरूले पाएका छैनन्।
होइन, धेरै नेताहरूले जिम्मेवारी पाएका छैनन्, केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी दिने भनेर भनिएको छ, तर त्यसमा सहमति हुन सकेका छैन।
त्यस कारण सकेको छैन।
दोहोरो तेह्रो जिम्मेवारी दिने कि नदिने भन्ने बारेमा।
किन यस्तो यदि यो कुरो चाहिँ पार्टीको सिद्धान्त राजनीतिको आधारमा एकीकरण हुन्थ्यो र त्यो पार्टीलाई सुदृढ गरेर यो देशलाई यो सरकारको रुलिङ पार्टीको नेतृत्वमा सही दिशामा लाने उद्देश्य हुन्थ्यो भने अहिलेसम्म यी कुराहरू पर्खिरहनु पर्ने कुरा थिएन, होइन? त्यो नभएर अब दुई नेताहरूको स्वार्थलाई व्यवस्थित गर्ने, म्यानेज गर्ने उद्देश्यले यो एकीकरण भएको हुनाले नै यी सारा कुरामा ढिलाइ भइरहेको छन्। अब आज तपाईँले पनि भन्नुभयो कि प्रधानमन्त्रीले युरोप भ्रमणका कुराहरू, उहाँको टुरिज्मका कुराहरूको बारेमा सबै सुनाउनु भयो। त्योभन्दा धेरै ठुलो कुरो त उहाँहरूको सिद्धान्तको बारेमा छलफल गर्नु थियो, उहाँहरूको भनौँ न अपूर्ण रहेको एकीकरणलाई पूर्णता दिनुमा थियो, जसले जिम्मेदारी पाएको छैन उनीहरूलाई जिम्मेदारी दिनुमा थियो नि त। अब त्यो भ्रमणको भनौँ न यात्रा वृत्तान्त सुनाएर समय गाल्नु त आजको आवश्यकता थिएन।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीको भविष्य कस्तो होला अब?
अनि उहाँहरू जब यसरी भनौँ न आफ्नो स्वार्थलाई व्यवस्थित गर्नको लागि मात्रै पार्टी एकीकरण गर्ने र पार्टीलाई चलाउने काम गर्छन् भने निसन्देह यो पार्टीको यही गतिमा जाने हो भने यसको भविष्य राम्रो छैन।
त्यसो भए अब प्रचण्ड र केपी शर्मा ओलीको बीचमा भएको सहमति कार्यान्वयन होला कि नहोला, तपाईँलाई के लाग्छ आलो पालोमा?
त यसमा जस्तो एउटा यस्तो सरकार सम्बन्धी आलो पालो सम्बन्धी सहमति यस्तो महत्त्वपूर्ण कुरा हो, यस्तो संवेदनशील कुरा हो, यो कुरो लागू गरेपछि मात्रै थाहा हुनु पर्थ्यो, होइन? किनभने त्योभन्दा अगाडि नै थाहा हुँदा भइरहेको सरकारको भनौँ न प्रभावकारिता पनि घट्छ, होइन? र त्यसमा भएको डिबेटले अझ नोक्सान गर्छ। र अब यो केपी ओली भारत गएको भ्रमण भएकै बेलामा किन प्रचण्डले नेपालबाट सार्वजनिक गरे, होइन? यो विषयमा सबैले गम्भीरतापूर्वक सोच्नु जरुरी छ।
तर प्रचण्डले मलाई अन्तर्वार्ता दिँदाखेरि जनता जान्न चाहन्छन कार्यक्रममा तपाईँलाई थाहा छ, स्पष्ट रूपमा आलो पालोमा सहमति भएको बताउनु भएको छ।
उनलाई होला, तर के यो म भन्छु, यदि त्यो आलो पालोको जुन सहमति हो उहाँहरूको, त्यो लागू हुने निश्चितता भएको भए सम्भवतः प्रचण्डले यो बेला यसलाई एक्सपोज गर्ने थिएनन् होला र उहाँलाई लाग्यो होला one of the signatory of that सहमतिले कि यो कार्यान्वयन हुन गइरहेको छैन, नहोला, त्यस कारण अहिलेदेखि नै यसलाई सार्वजनिक गरेर त्यो कार्यान्वयनको एउटा वातावरण बनाउनुपर्छ भन्ने एउटा निचोडमा पुगेर यो सार्वजनिक भएको होला। यसले प्रश्न बताउँछ कि त्यसको कार्यान्वयनको ग्यारेन्टी छैन भन्ने कुरो त दुईटा नेताको अभिव्यक्तिले नै प्रश्न पारिसकेको छ।
अनि कार्यान्वयन नहुँदाखेरि के हुन्छ त केपी शर्मा ओली र प्रचण्डको बीचको यो सहमति
होइन, पहिले स्वाभाविक छ कि कार्यान्वयन नहुँदा सिधै एउटा के हुन्छ भने उहाँहरूको एकतामा आघात हुन्छ सबभन्दा पहिले। र अब अर्को त्यसो भएपछि उहाँहरूले त्यो कार्यान्वयन त्यस्तो सहमति गरेर दुई नेताको स्वार्थलाई जसरी ब्यालेन्स गर्न, व्यवस्थित गर्न खोजेको थिए, त्यो ब्यालेन्स र व्यवस्थित हुँदैन, त्यसले त्यहाँ विग्रह जन्माउँछ होइन। विग्रह विभिन्न किसिमका हुन सक्ला।
होइन, कसरी चाहिँ अन्तर्कलह र विग्रह आउन सक्छ त्यो आधार बताइदिनुहोस् नेपाली जनतालाई।
जस्तो अब त्यो नभएपछि स्वाभाविक त्यो यदि सहमति भएको हो भने अब त्यो कार्यान्वयन हुन्छ भन्ने ग्यारेन्टी हुन्थ्यो भने यो असमयमै एउटा पक्षबाट त्यो सहमति छ भनेर भन्नुपर्ने आवश्यकता नै थिएन भन्यो भने त्यो यति संवेदनशील कुरा हो कि यसले वर्तमान सरकारलाई कमजोर बनाइरहेको छ र बनायो नि यो चाहिँ अर्को पक्षबाट आउने थिएन नि होला। अब कार्यान्वयन नहुने खतरा महसुस गरेकोले हुनुपर्छ यो सार्वजनिक भयो। त्यस कारण अब यो सार्वजनिक भएर पनि त्यो कार्यान्वयन हुने ग्यारेन्टी बढ्नेवाला छैन होइन। यसले त झन् असमझदारी बढाउँछ र कार्यान्वयनमालाई अझ भनौँ न अझ अनिश्चित बनाउन सक्छ। र त यदि भए पनि यस्तो भनौँ, यदि आन्तरिक ढङ्गले यो जुन कारण सहमति सम्बन्धी छ, आलो पालोको कुरा छ, यदि आन्तरिक ढङ्गले नेकपाका नेताहरूले अब भागबन्डा गरेर होइन अब त्यसलाई हिजोको समझदारीलाई कार्यान्वयन गरे भने नेतृत्व परिवर्तन होला, होइन, अध्यक्ष प्रधानमन्त्रीमा परिवर्तन होला होइन।
नेतृत्व परिवर्तनको मापदण्ड के हुन सक्छ ठ्याक्कै मलाई बताउनुहोस्, आज जनता जान्न चाहन्छन्।
होइन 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 मापदण्ड अहिले मापदण्ड के दुईटा नेताहरूको समझदारी नै त्यो मापदण्ड हो होइन अहिले देखिएको। अब यदि त्यो समझदारी कार्यान्वयन हुन्न भने स्वार्थलाई सम्बोधन गर्ने अर्को समझदारी बन्नु पर्यो। यदि भनौँ जस्तो पहिलो कुरा त यदि भित्रै छलफल गरेर नेकपाकै नेताहरूले अब त्यसलाई त्यो सहमतिलाई त्यही भनौँ न कुनै न कुनै ढङ्गले कार्यान्वयन गर्ने ठाउँमा पुग्छन् भने सरकारको पार्टीको नेतृत्वमा परिवर्तन आउला होइन
प्रधानमन्त्रीको बन्ने, पार्टी अध्यक्षको बन्ने, त्यतिखेर
हो त्यो ढङ्गले त्यसमा होला। अब के प्रधानमन्त्रीले अथवा प्रचण्डले चाहेको कुरा त सबैलाई थाहा छ कि त पार्टीको कार्यकारी एकमात्र सोल चेयरम्यान बन्न पाउनु पर्यो, प्रेसिडेन्ट बन्न पाउनु पर्यो, होइन भने कि सरकारको कार्यकारी प्रधानमन्त्री हुन पाउनु पर्यो। यी दुईटा मध्ये एउटा हुन पाउनु पर्यो के भने यो प्रचण्डले यो कुरो सार्वजनिक गरिसकेका छन् होइन। अब यतापट्टि के देखिन्छ भने अब माधव नेपालजीले पार्टीको अध्यक्ष हुने एउटा भनौँ सोच, एउटा आकाङ्क्षा माधवको पनि सार्वजनिक भइसकेको छ। उनले त्यो पद नछोड्ने र केपी ओलीले यो 5 वर्षसम्म नै यो सरकार चल्नुपर्छ भनेर उनले त्यो नछोड्ने भयो भने स्वाभाविक छ कि प्रचण्डको दुईमध्ये एक रोज्ने, एक कार्यकारी पद लिने उनको सोच पनि कार्यान्वयन हुँदैन। यस्तो स्थितिमा होइन,
पार्टी फुट्छ त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीको अवस्था के हुन्छ?
यस्तो स्थितिमा यो पार्टी एकीकृत भएर त्यसको त्यो स्वार्थको म्यानेज हुन सक्दैन। त्यस्तो स्थितिमा त्यो स्वार्थलाई सम्बोधन गर्नको लागि पार्टी विभाजित हुने खतरा हुन्छ। र मलाई के लाग्छ भने अब अहिलेको सन्दर्भमा अब जुन ढङ्गले अब नेपाल अत्यन्त संवेदनशील भूरान्तिमा छ र नेपालमा बाह्य शक्तिहरूको चासो, चलखेल, दबाब, हस्तक्षेप एकदम तीव्र रूपले बढिरहेको छ। यस्तो स्थितिमा मैले के देख्छु भने प्रधानमन्त्रीजी भारतलाई खुसी पार्दै पश्चिमतिर ढल्कन खोज्ने, प्रचण्डजी भारततिर ढल्कँदै पश्चिमलाई खुसी पार्न खोज्ने, त यी अपोजिङ डिरेक्सनमा उहाँहरूका रणनीतिहरू छन् होइन। त्यो एकअर्कालाई कन्ट्रोल गर्नको लागि यो रणनीति ल्याएर बाह्य शक्तिहरूलाई यी दुईटा डबल नेकपाका डबल अध्यक्षहरूले आफ्नो स्वार्थ म्यानेज गर्नको लागि बाह्य शक्तिहरूलाई यहाँ खेल्न बोलाइरहेका छन्। उसले उसलाई, उसले उसलाई बोलाइरहेको स्थिति हो। र यसले अब देशमा यसै पनि तपाईँ बुझ्नु, देशमा जातीय द्वन्द्व छ, अब धार्मिक द्वन्द्व, यो धर्मनिरपेक्षता रहँदा पनि हुन्छ र हिन्दू राष्ट्र आयो भने झन् धार्मिक द्वन्द्व बढ्छ र अरू विभिन्न किसिमका द्वन्द्वहरू यहाँभित्र छन् है।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व कुरा गर्दै 5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री भइरहने अवस्था छैन।
संविधान संशोधन त्यो उहाँहरूको त्यो कथित सम्झौताले नै यसलाई खण्डन गरिसकेको छ। तर यति भए पनि केपी ओली 5 वर्षभरि नै प्रधानमन्त्री हुन चाहन्छन् भने त्यसले यो जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकतामा ठुलो असर गर्छ, नकारात्मक असर गर्छ र विग्रह ल्याउन सक्छ।
विग्रह आउँदाखेरि कसलाई फाइदा हुन्छ?
अब यस विग्रह ल्याउँदा भने अब यसले भनौँ न व्यक्तिगत ढङ्गले विग्रह ल्याएर विग्रहबाट फाइदा बटुल्ने प्रयत्न प्रचण्डको हुन्छ। तर यसले समग्रमा हेर्ने हो भने यो नेकपा नामको पार्टीलाई चाहिँ नोक्सान गर्छ, देशलाई पनि नोक्सान गर्छ। र इन्डिभिजुअलको हिसाबमा प्रचण्डले भनौँ न यो क्षणिक फाइदा होइन, तात्कालिक फाइदा लिन सक्लान्। दूरगामी हिसाबले त्यो प्रचण्डको पक्षमा पनि हुने छैन।
त्यसो प्रधानमन्त्री चाहिँ प्रचण्ड बन्न सक्नुहुन्छ।
र अनि त्यो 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 बन्ने सम्झौता छ र त्यो सम्झौता लागू भए पनि उनले प्रचण्ड प्रधानमन्त्री या कार्यकारी अध्यक्ष बन्ने, त्यो लागू भएन भने पनि प्रधानमन्त्री हुने उनको प्रयत्न रहने भयो अवस्था म देख्छु होइन।
त्यसो दुईवटा विकल्प छ प्रचण्डसँग, केपी शर्मा ओलीलाई कन्भिन्स गरेर जाने कि पार्टी फुटाएर बाहिर निस्किने।
अथवा यसलाई मैले अलिकति फराकिलो भन्यो भने अब यो नेकपा भित्रै सहमति खोजेर आफूलाई व्यवस्थित गरेर जाने कि अब त्यहाँभित्र यो सल्युसन हुन्न र भनौँ प्रचण्डको कुनै आकाङ्क्षा पनि पूर्ति हुन्न भने अर्को ढङ्गले पनि होइन, त्यो एकता नरहे नरहोस्, तर त्यो त्यसअनुसार सहमति अनुसार अथवा चाहिँ काम हुनुपर्छ भन्ने दिशामा बढ्ने एउटा सम्भावना छ। यसले नेकपाको एकतामा एकीकरणमा ठुलो विग्रह ल्याउन सक्छ।
अन्तर्राष्ट्रिय क्षेत्रको चलखेल बढ्यो उसमा नेपालको राजनीति।
डेफिनेटली यो त चुनाव अगाडिदेखि नै बढेको थियो। हामीले त्यसैले भनेको थियौँ कि अहिलेको बेलामा एक स्वाभाविक रूपमा सबै खाले पेट्रियट्सहरू मिलेर सहकार्य गरौँ भन्ने थियो। यसमा एमाले पनि तयार भएनन्, अब प्रचण्डहरू तयार हुने कुरै रहेन, हाम्रो सहकार्य पनि भएन। त्यसपछि निरन्तर होइन यो दिशामा आएको छ। जब दुईटाको गठबन्धनले यति ठुलो बहुमत पायो र 74को फागुन 3 गते जब सरकार बन्यो केपी ओलीको नेतृत्वमा, वास्तवमा यो गठबन्धनलाई पछि 75को जेठ 3 गतेदेखि नेकपालाई ठुलो अवसर मिलेको, यति ठुलो जनताले विश्वास गरेको, उनीहरूलाई पार्टी बनाउन, देश बनाउन, पार्टी बनाउन उनीहरूलाई ठुलो अपर्च्युनिटी थियो।
किनभने सीपीजी, तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनको एउटा शीर्ष व्यक्तित्व हो। तपाईँले हरेक आन्दोलनलाई राम्रोसँग हेर्नु भएको छ, निहाल्नु भएको छ, विश्लेषण गर्नुभएको छ, समीक्षा गर्नुभएको छ।
हजुर,
केपी शर्मा ओलीको नेतृत्वको सरकारले 5 वर्ष काम गर्न पाउनुपर्छ भन्ने जनमत हो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
अनि उनीहरूले त्यो पनि होइन, यदि त्यो पार्टीमा एउटा सिद्धान्तले त्यो पार्टी बनेको भए केपी ओलीले 5 वर्षसम्म सरकार चलाउन पनि सक्थे। तर एउटा निश्चित के हो भने उनीहरूले स्वार्थले नै गठबन्धन भएको, उनीहरू स्वार्थ त्यस बेला उनीहरूसँग एकदम ठुलो मतभिन्नता थियो। मैले व्याख्या नगरे पनि संविधान संशोधनको विषयमा दुईटा यति धेरै उल्टो पाल्टो दिशामा थिए कि एक प्रकारलाई राष्ट्रघाती भन्थे।
अझै पनि छ संविधान संशोधनमा विमति छ प्रचण्ड र ओलीको बिचमा।
त्यो त्यो कुरा यहाँ विपत्ति थियो छ, तर त्यो तात्कालिक कुरामा पनि सहमति नगरिकन उनीहरूले खालि एक नम्बरको पार्टीलाई 3 नम्बरमा झार्नको निम्ति दुईटा पार्टीको गठबन्धन हो होइन, र त्यस आधारमा उनीहरूले बहुमत पनि पाए, सरकारमा पनि गए। यदि उनीहरूको सिद्धान्तको आधारमा गठबन्धन सिद्धान्तको आधारमै उनीहरूको एकीकरण भएको हुन्थ्यो भने अब उनीहरूले भनौँ न त्यस आधारमा कसैलाई 5 वर्षभरि प्रधानमन्त्री दिएर पनि जान सक्थे,
किन एउटा व्यक्तिले 5 वर्ष हाम्रो देशमा अहिलेसम्म प्रधानमन्त्री हुन पाएको छैन।
पाएको छैन।
7 सालदेखि इतिहासलाई हेर्दाखेरि हामी कहाँ धेरै क्रान्ति भयो, राजनीतिक आन्दोलन भयो, तर कुनै पनि प्रधानमन्त्रीले किन 5 वर्ष काम गर्न पाएन?
त्यसका यति हो अब गर्न सकेको छैन। र यो पनि पछि पनि यदि उनीहरू होइन यो हिजोको एमाले र माओवादी केन्द्र एउटा देशप्रति समर्पित भएर उनीहरूले बोकेको सिद्धान्त मार्क्सवादप्रति समर्पित भएर जनताको हितप्रति समर्पित भएर एकीकरणमा जान्थे भने कसैलाई 5 वर्ष प्रधानमन्त्री बनाएर पनि जान सक्थे, कुनै अप्ठ्यारो कुरा थिएन। किन एकीकरण भएपछि एउटै पार्टीको कुरा हो, जो आए पनि चित्त बुझाउन सक्थे। तर त्यो नभएर दुईटा नेताहरूको स्वार्थलाई व्यवस्थित गर्नको लागि गठबन्धन भयो र त्यो स्वार्थलाई व्यवस्थित गर्नको लागि नै एकीकरणको घोषणा गरियो। किन त्यो नगरेको भए केपी ओलीको सरकारै बन्न नसक्ने स्थिति थियो। त्यसैले गर्दा उनीहरूको आलो पालोको सिद्धान्तको सहमति भएको रहेछ, जो पछि चाहिँ प्रचण्डले एक्सपोज गरे होइन। त्यसकारण त्यही कारणले नै 5 वर्ष जान नसक्ने हो। तर उनी अहिले 5 वर्ष चाहिँ सरकार जानुपर्छ भन्ने कुरामा केपी ओली पनि लागेका होलान् एक। त्यसो
त्यो सम्भव छ र केपी शर्मा ओलीले 5 वर्षसम्म प्रधानमन्त्री हुनको लागि जुन पहल गरिरहनु भएको छ त्यो कति सार्थक हुन सक्छ?
अनि यदि जस्तो भनौँ माधव नेपाल केपी ओलीको बिचमा एउटा समझदारी भयो भने कि माधव नेपाल तपाईँ चेयरम्यान, पार्टीको चेयरम्यान बन्नुहोस्, मलाई 5 वर्ष रन गर्न दिनुहोस् भन्ने सहमति भयो भने
त्यसो ओली र माधव नेपालको बिचमा पनि गठबन्धन हुन सक्छ,
त्यो हुन आफ्नो फाइदाको निम्ति कोही पनि कोहीसँग गठबन्धन गर्लान्। यहाँ कसले कोसँग गर्छ भनेर कसैले जोखाना गर्न हेर्न सक्दैन कुनै हरेक
तर प्रचण्ड र वामदेव गौतमको बिचमा गठबन्धन भइरहेछ, तपाईँलाई थाहा छ। नारायण श्रेष्ठ त्यता हुनुहुन्छ,
होइन। अब परिस्थिति आयो भने प्रचण्ड र केपीको भोलि हुन पनि सक्छ,
फेरि पनि केपी शर्मा ओली र प्रचण्डको बिचमा सहमति हुन सक्छ।
हुन सक्छ होइन कि नेपाल हो यो भने यहाँ स्वार्थ होइन, यो स्वार्थको गठबन्धन यदि होइन
कसरी हुन सक्छ? त्यो स्वार्थ गठबन्धनले प्रचण्डलाई के फाइदा हुन्छ?
होइन यो सबै सिद्धान्तको एकीकरण सिद्धान्तको सहकार्य होइन नि त, स्वार्थको सहकार्य हो। त्यही कारण हरेक कुरो स्वार्थको व्यवस्थापनमा भइरहेको छ नेपालमा। अहिले रुलिङ पार्टीहरूले यो गरिरहेका छन्, त्यसकारण अहिले स्वार्थ मिलेन, अब तकरार बढिरहेको छ,
दरार बढिरहेको छ, आरोप प्रत्यारोप छ,
स्वार्थ मिल्यो भने सबैको स्वार्थहरू चाहिँ व्यवस्थित हुने अर्को विकल्प आयो भने त्यहाँ अर्को नयाँ गठबन्धन बन्न सक्छ, अर्को एकता हुन सक्छ। त्यस कारणले नेपालमा भन ठुल्ठुला ज्योतिषीहरू फेल खान्छन् यहाँ। यो जबसम्म नेताहरूको स्वार्थ बुझ्दैनन् ती सबै ज्योतिषीहरू फेल खान्छन्, किनभने यो गठबन्धन, यो एकीकरण सबै स्वार्थको कारणले भइरहेको छ। किन सिद्धान्तको आधार भएकै छैन। अब यसले मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद जो तात्कालिक कार्यनीति, तात्कालिक सिद्धान्त र कार्यनीति हुनुपर्नेमा उनीहरूले अब समाजवादमा चढ्ने सिँढीको रूपमा एमाले अख्तियार गर्यो, त्यही ठाउँमा 21औँ शताब्दीको जनवाद भनेर प्रचण्डले ल्याइरहेका छन्। अब यो नेपाली क्रान्तिको सिद्धान्त दुइटै गलत छन्, तर गलत गलत सिद्धान्तमा उनीहरू फरक फरक ढङ्गले अडिएका छन्।
त्यो कुर्सीको लागि होइन, प्रधानमन्त्री पदको लागि।
कुर्सीको पद होइन त्यो अडिएका छन्, त्यसमा कुनै साम्यता आएको छैन नि।
त्यसमा केपी शर्मा ओलीले प्रचण्डलाई पार्टी अध्यक्ष बनाएर आफू 5 वर्षसम्म प्रधानमन्त्री पनि भइरहन सक्नुहुन्छ।
अब एउटा कुरा के भने यो हुने म कम चान्स देख्छु। मैले के भने मैले एमालेको तल्लो ग्रासरुट तहका मान्छेहरू अहिले मैले देख्छु एमाले र माओवादीको बिचमा अथवा केन्द्रमा अथवा प्रान्तीय तहसम्ममा एउटा समझदारी भनौँ एउटा सहमति जस्तो एकता एकीकरणको केही कुराहरू देखिए भने भुइँ तहमा अधिकांश ठाउँमा यो देखिँदैन होइन। ग्रासरुट तह मैले कतिपय ठाउँमा एमालेका नेताहरू गयो भने उनलाई रिसिभ गर्न त्यहाँ हिजो माओवादीका नेताहरू आउँदैनन्, त्यहाँको जिल्लाका मान्छेहरू आउँदैनन्। अब त्यस्तै माओवादीका गयो भने हिजो एमालेकाहरू जाँदैनन्। अब त्यो भिन्नता छ त्यहाँ होइन। आफ्नो सिद्धान्तमा चल्नुपर्छ। अब फुटे पार्टी फुटोस् भन्ने पनि मान्यता ग्रासरुट लेभलका मान्छेहरूमा भएको सुन्छु म, थाहा पाउँछु एमाले माओवादी केन्द्रका तल्लो तहका मान्छेहरूमा। त्यस कारण तल त एकीकरण छैन। अब माथिको कुरो त हेर्नुहोस्, निर्णय गरेपछि नेताको स्वार्थको निम्ति माथि केन्द्र प्रदेश तहका मान्छेहरू नेताको स्वार्थको निम्ति ध्रुवीकृत हुन सक्छन् र ध्रुवीकृत आफै हुँदैनन् भने ध्रुवीकृत गर्ने रसायन विदेशबाट आउँछ।
त्यसो भए त्यो रसायन विदेशबाट आउँछ, कुन देशबाट आउला?
डिफ्रेन्ट। अब एउटा जसरी 73 सालको साउनमा जुन रसायन जहाँबाट आयो अहिले पनि आउने रसायन त्यहीँबाट हो। यो थाहा भइसकेको छ कि केपी ओलीको नेतृत्वमा जहाँ म पनि उप प्रधानमन्त्री थिएँ, किन भनौँ न प्रचण्ड त्यो गठबन्धनबाट छुटे र काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री बन्न पुगे, त्यसको पछाडि को थियो भन्ने कुरा सबैलाई थाहा छ, मैले दोहोऱ्याइरहनु पर्दैन किन नेपाली जनताको स्मरण शक्ति त्यति क्षीण होला भन्ने मलाई लाग्दैन। त्यस कारण त्यो अब पनि त्यो मिला भनौँ न यो विभाजन हुने भयो भने त्यो प्रोसेसलाई बलियो बनाउने रसायन त्यहीँबाट आउँछ, माइक्रो म्यानेजमेन्ट त्यहीँबाट आउँछ।
त्यसो भए प्रचण्ड र माधव कुमार नेपालको कुरा गर्दाखेरि, प्रचण्ड र केपी शर्मा ओलीको कुरा गर्दाखेरि, गठबन्धनको कुरा गर्दाखेरि सम्भावनाहरू धेरै छ, विकल्पहरू।
विकल्प त भने यदि उनीहरूले एकदम आफूलाई सर्वोपरि केन्द्रबिन्दुमा राखेर आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर मात्रै जान्छन् भने कुरा नमिल्ने धेरै चान्सेसहरू छन्। तर यदि राष्ट्र, जनता, देशको यो द्वन्द्वको स्थिति, देशलाई यसबाट बाहिर निकाल्ने आवश्यकतालाई मध्यनजरमा जान्छन् भने नेताहरूले चाहिँ एउटा निकास पनि पाउन सक्छन् पार्टीको एकतालाई कायम राखेर।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले निकास पनि दिन सक्छ।
अनि त्यो एउटा यो हाइपोथेटिकल कुरा हो, त्यो ठाउँ छ। तर चरित्र र आचरण हेर्दा त्यो विकल्प होइन, एकतालाई जोगाउँदै देश जनताको फाइदाको निम्ति उनीहरू आफ्नो स्वार्थलाई सेक्रिफाइस गरेर जाने लक्षण देखेको छैन, चरित्र देखेको छैन मैले।
त्यसो भए अब मुलुक कता जाला त, के होला अवस्था भन्नु त?
होइन, मुलुक हेर्नुहोस्, चौथर्फो हिसाबले मुलुक द्वन्द्वतर्फ गइरहेको छ होइन।
देशको
मैले छोटो छोटो मैले यति मात्रै यति भनौँ कि यो संविधानले नै देशमा जातीय पहिचान दिएको छैन।
कसरी द्वन्द्वतिर गइरहेछ ठ्याक्कै भन्नुहोस् आज।
पहिचानको रूपमा एक मधेस एक प्रदेश दुई प्रदेश वा जातीय नामधारी प्रदेशको कुरा आइरहेको छ। अहिले भर्खरै अब दुईटा बाबुराम र उपेन्द्रको पार्टीहरू मिलेर पनि 11 प्रदेशमा देश जानुपर्छ भन्ने ठाउँमा उनीहरू आएका छन्, जो हिजोदेखि पहिचानको रूपमा त्यो कुरा ल्याइएको थियो। यसमा अब संविधान संशोधनको विषय त्यो अगाडि छ होइन। यस कारण यो किसिमको जातीय द्वन्द्व पनि जीवित छ, बढिरहेको छ। अब यसमा मधेसी र खसारे बिचको द्वन्द्व, जनजाति र खसारे बिचको द्वन्द्व बढेको छ। यसलाई संविधान र कानुनले, संविधानले यसलाई सम्बोधन गरेर पहिचान स्वीकृत गरेर पनि द्वन्द्वलाई कम गर्न सकिन्थ्यो। यो दिशामा यो सरकार गइरहेको छैन। एउटा यो द्वन्द्व बढेको छ। अर्को एउटा के भने तपाईँले देखिहाल्नुभयो कि अब भारतमा एउटा पश्चिमा शक्ति सिधै आफ्नो फुटहोल दह्रो गर्न लागेको छ। त्यसैको एउटा अभिव्यक्ति हो कि सीके राउतले हिंसा छोडेर पिसमा त आए, यो चाहिँ आएकै होला जस्तो लाग्छ, तर उनले देश विखण्डन छोडेका छैनन्। अनुकूल स्थितिमा जन्मसङ्ग्रहद्वारा देश विखण्डन गर्ने उठ्छन्। त्यो अनुकूल स्थिति भनेको के हो भने देशमा भइरहेको यो जातीय द्वन्द्वको जुन भुसको आगो छ, यो आगो बल्न सुरु गरेपछि उनले जन्म गर देश छुट्याउ, तराई मधेस
त्यो सम्भव छ र हाम्रो देशलाई टुक्र्याउनको लागि सीके राउतले चाहिँ त्यो किसिमको शक्ति आर्जन गर्न सक्छ, सामर्थ्य छ?
अनि एउटा कुरा के जुन ढङ्गले होइन यो यसको निमित्त यही रुलिङ पार्टीले पनि ग्राउन्ड दिइरहेको छ नि। अहिले पनि वैकल्पिक ढङ्गले पनि जातीय पहिचानलाई सम्बोधन गर्न सकिन्थ्यो संविधान र कानुनबाट। मैले लामो व्याख्या गरिनँ, मैले यसबारेमा धेरै भनेको छु। यो काम गर्न यो सरकार पनि तयार छैन र यसले यो द्वन्द्वको ग्राउन्ड त यो सरकार केपी ओलीकै सरकारले गरिरहेको छ। अब भोलि अहिले जस्तो भनौँ, अब यो धर्मनिरपेक्षता ल्याएपछि यो धर्मनिरपेक्षता भनेको क्रिस्चियनीकरणको भर्याङ देखिएको छ होइन, र यो चाहिँ क्रिस्चियन सापेक्षता जस्तो देखिएको छ। अहिले आएर गुठीलाई भनौँ न उन्मूलन गरेर जुन ढङ्गले धर्म संस्कृति पुरानो हाम्रो यो सनातनी धर्म संस्कृतिमा चोट हान्ने कोसिस गर्यो, यो सनातनी धर्म संस्कृतिलाई खाली गरेर हटाएर यहाँ ग्राउन्ड क्लियर गर्ने र बाह्य क्रिस्चियन धर्म संस्कृतिलाई यहाँ थोपर्ने जस्तो जुन काम गरिएको छ, यो यसको पनि द्वन्द्व बढिरहेको छ। धार्मिक द्वन्द्व पनि अहिले धर्मनिरपेक्षताले त्यो
त्यसो भए हाम्रो देशमा तपाईँले द्वन्द्वको बिउ रोपिँदैछ भनेर भन्नुभयो,
अनि द्वन्द्वका बिउ त रोपिसके, समाधान भएन। जस्तै जातीय पहिचानलाई वैकल्पिक ढङ्गले सम्बोधन गरेर त्यो द्वन्द्वको उपचार गर्न सकिन्थ्यो, तर
तर संविधान सभाबाट संविधान आइसकेपछि सबै किसिमको द्वन्द्व समाप्त हुनुपर्ने होइन।
छैन, होइन हुनुपर्ने हो तर गर्न सकिएन, गरेनन्। किनभने अब नेपालमा मैले यति भनौँ कि जातीय नामधारी प्रदेश दिने नेपालको आन्तरिक स्थिति छैन, बाह्य कारणले पनि त्यो गर्न सकिन्न र नेपालमा तराई तराईको प्रदेश एउटा दुईवटा
तर 11 प्रदेशको कुरा बाबुराम भट्टराई र उपेन्द्र यादवले ल्याइसक्नुभयो, जातीय प्रदेशको कुरा।
ल्याइरहेका छन् हो नि। त्यसैले त यो ल्याइरहेको हुनाले यदि वैकल्पिक ढङ्गले जातीय पहिचानको मुद्दालाई सम्बोधन गर्ने हो भने मैले अघि भने एउटा भनौँ विशेषज्ञहरूको समावेशी आयोग बनाएर नेपालमा रहेका विभिन्न 3-4 नस्लका रेसका हामी जो 60-70वटा जो जातिहरू इथनिसिटी छौँ उनीहरू यी फलान यी हुन् भनेर निश्चित गर्ने विशेषज्ञहरूले र त्यसले संसदले दुई तिहाईले संविधानमा त्यसलाई अनुसूचीमा राखेर यी सबै नेपालका आदिवासी हुन् भनेर घोषणा गरेर पनि पहिचान दिन सकिन्थ्यो। यो गर्न काङ्ग्रेस तयार छैन, एमाले तयार छैन। तर स्वाभाविक छ कि विभेदमा परेका मधेसीहरू पहिचान खोजिरहेका छन्, जनजातिहरू पहिचान खोजिरहेका छन् र पहिचानको गलत विकल्पमा, सङ्कीर्ण विकल्पमा छन्। एक मधेस एक प्रदेश दुई प्रदेशबाट विकल्प चाहिन्छ भन्छन्, यो गलत समाधान हो। जातीय नामधारी प्रदेशबाट पहिचान हुन्छ भन्छन्, यो पनि गलत समझदारी भने विकल्प हो। यो नेपाल अरू अरू मुलुकमा लागू भए पनि नेपालमा लागू हुँदा नेपाललाई हित हुँदैन। त्यो संविधानद्वारा संविधान जातीय पहिचान दिने कुरा नै नेपालको लागि सठिक कुरा हो। यो कुरा यो सरकार गइरहेको छैन। त्यही कारण जातीय द्वन्द्व भुसको आगो चाहिँ जीवित छ र भोलि यो धर्मनिरपेक्षता हटाउने एउटा आवश्यकता छ। अब यसलाई अगाडि गएर
त्यसो भए तपाईँ पनि सेकुलर राष्ट्रको पक्षमा हुनुहुन्न आजको दिनमा।
अनि अहिले सेकुलर यो धर्मनिरपेक्षता खारेज हुनैपर्छ। नेपाललाई धर्मनिरपेक्षता जरुरी छैन। हामीले त संविधान बनाउनुभन्दा अगाडिदेखि नै हाम्रो मान्यता यो 40 बुँदामा असहमति मध्ये 40 बुँदे असहमति एउटा होइन, त्यो पनि होइन।
त्यसो तपाईँ हिन्दू राष्ट्रको पक्षमा हो सीपी मैनालीजी?
हामी धर्मनिरपेक्षता हटोस् यो चाहन्छौँ।
सेकुलर राष्ट्र हटाउँदाखेरि हिन्दू राष्ट्र नेपाल बन्न सक्छ सक्दैन?
होइन, हिन्दू राष्ट्र बनाउनु जरुरी छैन, यसले अर्को द्वन्द्व ल्याउँछ। किन नेपाल भनेको विविधताको मुलुक हो र नेपालमा धार्मिक सांस्कृतिक विविधता पनि छ, जातीय विविधता पनि छ र नेपालमा प्राचीन धर्महरू भनेको के अनि सुन्नु हो, ठिक छ, म ठिक छ, म भन्दैछु यहाँ सबभन्दा प्राचीन धर्म नेपालको किराँत धर्म हो, प्राकृत धर्म हो, त्यसपछि हिन्दू धर्म हो, बुद्ध धर्म हो, मुस्लिम धर्म हो, रत्नराज्य रत्न मल्लको पालादेखि, र यिनीहरूका सम्प्रदायहरू पनि छन्।
तर 84% जनता हिन्दूत्वमा विश्वास गर्ने, हिन्दू धर्ममा विश्वास गर्ने छन् नि।
हामी धार्मिक विविधता भएको मुलुक हौँ होइन। र हामीले अब
त्यसमा तपाईँ सनातन धर्ममा विश्वास गर्नुहुन्छ?
होइन सनातन धर्म होइन, सनातन धर्म सनातन कालदेखि चलिआएका धर्महरू चारवटा रहे होइन। हामी के चाहन्छौँ भने यो धर्मनिरपेक्षताको व्यवहारिक रूप भनेको अनि भनेको होइन
त्यसमा तपाईँ संहिताको पनि विरुद्धमा, धर्मनिरपेक्षताको पनि विरुद्धमा, गणतन्त्रको पनि विरुद्धमा हो।
यसो मैले त खालि अहिले यसको धर्मनिरपेक्षताको कुरा गर्दैछु, मैले अहिले दुईवटा कुरा भनिसकेको छैन, मैले त्यो पनि मान्यता होइन। म के भन्दैछु भने अब यो धर्मनिरपेक्षता क्रिस्चियनीकरणको भर्याङ बन्यो र खुद यसलाई ल्याउने यो केपी ओलीको सरकार, एसके र एमाले पार्टीका दुईटा मूर्धन्य नेताहरू त्यो होली वाइन काण्ड एसिया पेसिफिक सम्मेलन गराएर भनौँ क्रिस्चियन मदरको हातबाट अभिषेक लिनको निम्ति उनीहरू तयार भएर यो चाहिँ भनौँ न क्रिस्चियनीकरणको एउटा माध्यम भन्नु। त्यस कारण त्यसैको अर्को रूप अहिले यो गुठीलाई उन्मूलन गर्ने कुरा त्यसैको अर्को व्यवहारिक रूपमा जनताले देखेका छन्। त्यस कारण यो नेपाललाई धर्मनिरपेक्ष बनाउने कुरालाई अविलम्ब खारेज गर्नुपर्छ।
नेपाललाई केही नलेखे पनि हुन्छ, अनि यदि लेखिन्छ भने बहुधार्मिक मुलुक लेखे हुन्छ। र हामीले चाहिँ जस्तो भनौँ नेपालको जुन कल्चर छ, सनातनी कल्चर, त्यो सनातनी कल्चरको असल पक्ष, सनातनी संस्कृतिका असल पक्षहरूलाई प्रवर्धन गर्ने, सुरक्षित गर्ने बाटो गर्नुपर्छ,
त्यसो भए तपाईँले एकदम गम्भीर र मार्मिक कुरा उठान गर्नुभयो सीपीजी। अब धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो, संहिता के गर्ने त?
त्यो गर्नुपर्छ अवश्य, यो गर्नै पर्छ होइन। अब यसलाई भन्छ यो गर्नुपर्छ। र अब अहिले भन्छु कि पश्चिमाहरू के चाहन्छन् भने सकेसम्म धर्मनिरपेक्षता राख्ने, सो भएन भने नेपालका बहुसङ्ख्यक हिन्दूहरूलाई भित्र काम गरेर हिन्दू राष्ट्र घोषणा गराउने। त्यो हिन्दू राष्ट्र घोषणा भयो भने अन्य धर्मावलम्बीहरू असन्तुष्ट बन्नेछन्, उनीहरूलाई उचाल्ने र यहाँ धार्मिक द्वन्द्व पनि फैलाउने। त्यही कारण यी दुइटै काम भयो, सकेसम्म धर्मनिरपेक्षता राख्ने पश्चिमाहरू छन्, त्यो नसक्ने भयो भने हिन्दू राष्ट्र घोषणा गराउने र द्वन्द्व बढाइदिने पक्षमा छन्। त्यसकारण यो विषयमा म लास्टमा भन्छु, तपाईँले भन्नु, म बहुसङ्ख्यक हिन्दूहरूलाई के भन्छु भने हो नेपालमा बहुसङ्ख्यक छन् हिन्दूहरू, तर राज्य भन्ने कुरो राष्ट्रिय राजनीति, क्षेत्रीय राजनीति, ग्लोबल राजनीतिको आधारमा सञ्चालित हुने कुरा हो। त्यही कारण अहिले बाह्य शक्तिहरू नेपालमा जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, धार्मिक द्वन्द्व भड्काएर यहाँ आफ्नो फुटबल दरो बनाउन लागिरहेको बेलामा हिन्दूहरूको एउटा जिम्मेदारी हुन्छ, उनीहरूले धर्मनिरपेक्षता, यो विदेशी धर्मको भर्याङलाई हटाउन तयार रहन्। तर हिन्दू धर्म राष्ट्र, हिन्दू राष्ट्र बनायो भने अन्य धर्म अवलम्बीलाई उचालेर धार्मिक द्वन्द्व ल्याउने भएकोले यो हिन्दूहरूको हितमा पनि छैन।
तपाईँले धर्मको बारेमा जुन प्रश्न उठान गर्नुभएको छ सीपीजी, अब तपाईँले मलाई एउटा कुरा बताइदिनुहोस्, संहिता र गणतन्त्रको बारेमा तपाईँको लाइन के हो, दृष्टिकोण के हो, बटम लाइन के हो?
हजुर हजुर, होइन होइन, हामीले त पहिले नै होइन संहिताको बारेमा, होइन संहिताको बारेमा स्पष्टै कुरा हो कि सुन, हामीले हिजै पनि भन्यौँ संहिता हुने बित्तिकै मुलुक प्याट्टै फुट्दैन पनि, तर गलत ढङ्गको संहिता भयो भने देश रहँदैन पनि।
सिधा प्रश्न उत्तर व्याख्या नगरिकन।
त्यस कारण अहिले अब हिजो हामीले जुन ढङ्गले भनौँ नेपालमा समावेशी ढङ्गको प्रदेश बनाऊ, होइन, हिमाल पहाड तराई सहितको प्रदेश बनाऊ, थोरै प्रदेश बनाऊ, पछि हामीले 5वटा विकास क्षेत्रलाई 5 प्रदेश बनाऊ भन्यौँ, त्यसमा कोही गएन।
अहिले गलत ढङ्गको संहिता छ हाम्रो देशमा,
अब यद्यपि हाम्रो प्रयत्नले गर्दा नै हो कि खालि जातीय नामधारी, क्षेत्रीय नामधारी प्रदेश एक मधेस एक प्रदेश मात्रै बनेन, त्यो रोकावट त आयो, हाम्रो कुराको केही प्रभाव त रह्यो, तर अहिले जुन ढङ्गले हेरेपछि यो पनि नेपालको हितमा रहेन। वास्तवमा अहिले देख्दाखेरि अहिले संहितामै जाने हो भने पनि नेपाल अनुसारको संहिता जाने हो भने बेसिक फेडरलिजममा जानुपर्ने हुन्छ। अब यो प्रदेश सरकारको कुनै जरुरत देख्दिनौँ, होइन, जनताले पनि यसलाई देखिरहेका छन्, अब छैन।
त्यसो प्रदेश सरकारको औचित्य छैन, यसलाई विघटन गर्नुपर्छ।
र त्यो गरेर अब सङ्घीय केन्द्र रहोस्, जिल्ला सरकार बनोस् र पालिका सरकारहरू रहन्। र यस कारण संविधानले नै सङ्घीय सरकार, पालिका सरकारहरू र जिल्ला सरकारलाई अधिकार बाँड्ने हुनाले र ती संविधानले पाएका अधिकारहरूलाई प्रयोग गर्न उनीहरू स्वायत्त हुने हुनाले त्यो सिस्टम भनेको सङ्घीय सिस्टम हो। त्यो चाहिँ लगभग स्विजरल्यान्डको जस्तो हो, केन्द्र र क्यान्टनहरू भए जस्तो, केन्द्र र स्थानीय तह भएको संहिता नै नेपालको निम्ति उपयुक्त हुन सक्छ। त्यस कारण
त्यसो भने गणतन्त्रको भविष्य पनि सङ्कटमा हो सीपीजी।
अनि अब
सिधा प्रश्न सिधा उत्तर दिनुहोस् आज तपाईँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हाम्रो देशमा अनिवार्य आवश्यकता हो।
एउटा कुरा के हो भने दोस्रो कुरा यो भने मुलुक सुहाउँदो संहितामा जानु पर्यो, यसको लागि बहस सुरु भएछ। तेस्रो कुरा जहाँसम्म कुरा हो, जुन ढङ्गले अहिले नेकपाले सरकार चलाइरहेको छ, होइन, जुन ढङ्गले लोकतन्त्र धनतन्त्र लुटतन्त्रमा परिणत भएको छ, जुन ढङ्गले अर्थतन्त्र चाहिँ एकदम चरम भनौँ न सङ्कटमा फँसिरहेको छ, आयातमुखी भएको छ। अहिले तपाईँ हामीले बोलिरहेको बेलामा नेपालको व्यापार घाटा चाहिँ 11 खर्बभन्दा बढी भइसक्यो, होइन। बेरुजी यति 35% बढेर 35 बढेर लास्ट इयरको बेरुजी चाहिँ 7 खर्ब भइसक्यो, होइन। ऋण अहिले 36,000 प्रत्येक तपाईँ मेरो टाउकोमा 36,000 ऋण बनिसक्यो। अहिले शोधनान्तर स्थिति पनि नेगेटिभ भइसक्यो, होइन। खालि उत्पादनको वृद्धि 5-6% ल्याउँछु भनेर सबै कुरा ठिक ढङ्गले आएका छैनन् र हामी आयातको भन्सारमा र विप्रेषणको बलमा देश चलाउने परामुखी अर्थतन्त्रमा हामी फँसिरहेका छौँ। किनभने आर्थिक रूपले पनि देश बडो अत्यन्त सङ्कटपूर्ण स्थितिमा गइरहेको छ। राजनीतिक हिसाबले भन्ने हो भने यो केपी ओलीको सरकारले शक्ति केन्द्रीकरण गर्ने प्रधानमन्त्रीको हातमा र राज्यलाई सर्वसत्तावादी बनाउने। अब त्यसको लागि अब धेरै ऐनहरू जुन आए, यसो केन्द्रीकरणका कुरा मैले यति नै भन्नु तपाईँमा, सुरुमा उनले 18वटा विभिन्न मन्त्रालयका विभागहरूलाई आफ्नो मातहत ल्याए। पछि उनले यो राष्ट्रिय सुरक्षापछिको बैठक नबस्दा प्रधानमन्त्रीको सिफारिसमा सेना परिचालनको कुरा ल्याए, त्यो विधेयक छ। अब त्यसपछि यो अनि यो शिक्षा विधेयक मार्फत विश्वविद्यालयलाई सरकारको कन्ट्रोलमा ल्याउने कुरा, उनको नियुक्तिमा ल्याउने कुरा ल्याए। अब यसरी चाहिँ अब भनौँ न यो प्राथमिकता प्राप्त गरिएका परियोजनालाई 25 अरबभन्दा माथिका परियोजनालाई कुनै भनौँ न एडभर्टिजमेन्ट अथवा सार्वजनिक विज्ञापन मार्फत नगइकन सरकार एउटा निर्देशन समितिले नेगोसिएसनद्वारा भनौँ न ठेका एलर्ट गर्ने गरी प्रधानमन्त्री नेतृत्वमा रहेको निर्देशक समिति मात्रलाई आर्थिक कन्ट्रोल पनि त्यहाँबाट गर्ने। यस प्रकारले केपी ओलीले आफ्नो हातमा सत्ता केन्द्रीकरण गर्ने र राज्यलाई भनौँ न सर्वसत्तावादी बनाउने दिशा लिएका छन्। यो र लोकतन्त्र धनतन्त्र, लुटतन्त्र, गुण्डातन्त्रमा परिणत भएको छ र भ्रष्टाचार सङ्घीयताले भ्रष्टाचारलाई विकेन्द्रीकरण गर्यो, केन्द्रमा मात्रै थियो, अहिले प्रदेशमा र भुइँतहमा यसरी गयो।
होइन, जताततै भ्रष्टाचार भइरहेछ होइन, गाउँपालिकामा नगरपालिकामा धेरै भ्रष्टाचार भइरहेछ र जनताका प्रतिनिधिहरू भ्रष्टाचार गरिरहेछ।
यसले गर्दा यसले गर्दा होइन, त्यस कारण यो लोकतन्त्र मैले भने
सीपीजी सङ्कटमा पऱ्यो त अब ठ्याक्कै भन्नुहोस् न जहाँ जाँदा।
लोकतन्त्र नै भनौँ न यो लुटतन्त्रमा, बिचौलिया तन्त्रमा, धनतन्त्रमा परिणत भइसकेको छ। यत्रो पनि विकृति आएको, यो त गणतन्त्रात्मक लोकतन्त्रको यो चरित्र हुन सक्दैन, किनभने यो सरकारले नै यो लोकतन्त्रको गणतन्त्रको जरा काटिरहेको छ।
त्यसमा पूर्व राजा ज्ञानेन्द्र फेरि फर्कने सम्भावना छ, राज संस्था आउने सम्भावना छ।
अनि एउटा कुरा म तपाईँ मार्फत सम्पूर्ण देशवासीलाई के भन्छु भने खुद राजा ज्ञानेन्द्रले 2063 सालको वैशाख 11 गते एउटा कुरामा सहमति गर्नुभएको छ। त्यो के हो भने राजकीय सत्ता र सार्वभौमिक सत्ता जनता हो, जनताको हातमा राजकीय सत्ता र सार्वभौमिक सत्ता रहन्छ भन्ने कुरा खुद ज्ञानेन्द्रले पनि सही गर्नुभएको छ, होइन। त्यस कारण त्यो कुरा हामीले पाएको, जनताले लडेर पाएको महत्त्वपूर्ण कुरा यो हो। यसमा कुनै खलल आउन सक्दैन, यसमा कसैले तलमाथि गर्न मिल्दैन, होइन। यो कुरालाई कायम राख्दै, होइन, राजकीय सत्ता र सार्वभौमिक सत्ता जनताको हातमा रहने कुरा कायम राख्दै अहिले यो विकृतिको विरोधमा लड्ने विभिन्न खाले देशभक्त शक्तिहरू, राष्ट्रवादीहरू, प्रजातन्त्रवादीहरू, वामपन्थीहरू, कम्युनिस्टहरू मिलेर साझा सवालमा आन्दोलन गर्ने कुरामा जो जो शक्तिको सहभागिता हुन्छ उनीहरूले यो आन्दोलनको प्रतिफल उनीहरूले पनि पाउँछ। अब त्यस क्रममा यो केपी ओलीले जुन ढङ्गले सरकार सञ्चालन गरेर देशलाई भड्कालोमा, द्वन्द्वमा घचेडिरहनु भएको छ र जुन ढङ्गले देश सङ्कटमा गइरहेको छ, देश असफलताको तर्फ घिसारिरहेको छ, यस्तो स्थितिमा यसबाट देशलाई मुक्त गर्ने जुन एउटा बृहत आन्दोलन हुनेवाला छ, होइन, त्यस आन्दोलनमा जसका भूमिकाहरू सकारात्मक हुन्छन् उनीहरूले त्यो आन्दोलनको प्रतिफल उनीहरूले पनि पाउनेछन्।
त्यसो भए
अब त्यसमा अब
राजाको स्पेस के हुन्छ पूर्व राजा ज्ञानेन्द्रको?
एउटा अब त्यो म अहिले त्यस विषयमा बोल्नु चाहिँ यो भन हाइपोथेसिस हुन्छ, यो हाइपोथेटिकल कुरा हो, त्यही कारण मैले यस विषयमा केही पनि बोल्दिनँ। यो अब जुन ढङ्गले यो केपी ओलीको सरकारले एउटा आन्दोलनको वातावरण बनाइरहेको छ, सामग्री एउटा comprehensive movement against this system, यो सिस्टमकै विरुद्ध, सरकारको मात्रै होइन, यसको विषयमा जुन वातावरण यसले बनाइरहेको छ यो कसरी डेभलप हुने हो, त्यसमा कसको के रोल हुने हो, होइन, हिजोका रोयल्टिजहरूको रोल के हुने हो, त्यस कुराले नै भोलि विभिन्न शक्तिहरूको भूमिका निर्धारण हुन्छ र त्यो कुरा अहिले प्रकट नभएको स्थितिमा CP Mainali cannot speak anything.
Thank you so much CPG, thank you so much.
Thank you.
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
केही समयको विश्रामपछि म पुनः आउनेछु।